अलि चाँडै भन्नु पर्थेन। फर्केर नि आइसकेछ। हजुर फ्ल्यावा, हजुर बुढामा।
हेलो साथी हो, how are you? यो अलि लेट अपलोड भयो है, बनाएको त अस्ति नै हो, अहिले बल्ल अपलोड गर्दैछु।
उताबाट हाम्रो ढोटे आउँदैछ। आज चाहिँ गुरुङहरूको ढोटे पर्व। हामी चाहिँ अलिकति ढिलो भएर चाहिँ आधी बाटोबाट मिसिन लाग्यो। हाम्रो ग्याङ चाहिँ यहाँ भाइहरू अनि दाईहरू, रमेश दाई यहाँ हुनुहुन्छ। आधी बाटोबाट मिसकट, त्यसरी ढ्याङ्ग्रो बजाउँदै हिँड्छौँ। उहाँ धोकेबाज चाहिँ गोर्दाई हो, आधी बाटोबाट मलाई धोका दिएर एक्लै बजाउन भागेको। म यहाँ कुरे कुरे ऊ चाहिँ एक्लै भागेर उहाँ तल पुगिसक्यो। अगाडि ड्याड ड्याड ऊ गगल्स लाएर के भएर हिँडिरहेको हुन्छ। ए
हरेक जात जाति धर्महरूको आफआफ्नै रीतिरिवाज चाडपर्व हुन्छ। हाम्रो गुरुङहरूको पनि यो ढोटे भनेको चाहिँ एउटा महान चाडै हो। हरेक वर्ष हामीले यसरी नै मनाउँछौँ।
यता हेर।
हामी पनि आमा बाबाहरूसँग सामेल भएर यो ढोटे पर्वको मजा लिँदैछौँ।
सन्जय, यो मिस्त्रीलाई पनि भेटेँ मैले लङ टाइम पछि।
हाम्रो समाजमा 125 भन्दा ज्यादा घरहरू छ र यहाँ आउनुभएको आमा बुबाहरूले हामीलाई सधैँ प्रोत्साहित गर्नुहुन्छ यस्तो कार्यक्रममा सहभागिता जनाउन।
अब चाहिँ हामी तालतिर आइपुग्यो है, यता हाम्रो गुदे तालतिर सबै हाम्रो टिमहरू।
यसरी नै हामी लास्टमा पूजा गर्छौँ हाम्रो पितृलाई, हाम्रो कुललाई सम्झिएर। लगभग 2-4 किलोमिटर जति चाहिँ हामी हिँडेर जान्छौँ, पुरै कल्चरल ड्रेस लगाएर, भाङ्रा लाएर, लेडिजहरू चाहिँ गुरुङ ड्रेस लगाएर।
मिस्त्री र सानो बहिनी हो, कसरी हो? Video video. Hello.
युवा जोसले चाहिँ ढ्याङ्ग्रो बजाउन र छाइछाइ बजाउन मद्दत गर्दैछ। यो चिज लियो भने चाहिँ हाम्रो घर परिवारको रक्षा हुन्छ रे भन्ने हाम्रो मान्यता छ। हामीले यसलाई चाहिँ हाम्रो ढोकाको माथि राख्ने गर्छौँ दुईटा।
अब चाहिँ हामी समाज घर आयौँ। समाज घरमा अब हल्का खाना खाने प्रोग्राम, पूजासुजा गरेर हिँडेर ढ्याङ्ग्रो बजाएर आयौँ हाम्रो पुरा ग्याङ। अब चाहिँ झोल भात सिरिप्प लाउने। यता हाम्रो गाइजहरू पुरा ढ्याङ्ग्रो बजाएर थकित अवस्थामा।
आजको प्रसाद के भन्छ, यो चाहिँ सेफ्टी हो कि हाम्रो रक्षा,
बायो बायो के भन्छ होइन,
यो सेफ्टीको प्रतीक हो कि हाम्रो आजको। यसलाई घर राख्यो भने चाहिँ एकदमै रक्षा हुन्छ अरे होइन, के भन्छ यसलाई, सेफ्टी नै भन्छ नि होइन।
हो लेभल 3 को भेस्टै हो।
यहाँ बस्ने कि अहिले आउनु भएको छ नि त। यहाँ बसेको होइन, अब जाने हो, अहिले पछि आउने हो।
खानाको भेराइटीहरू है, खाना खान सक्नु गर्दा पनि चाहियो रे।
हामी पनि 5 नम्बर नि भन्छ नि,
तल जाने अरे, 5 नम्बरहरूलाई मात्रै खाने भनेछ, 5 नम्बर र 7 नम्बरहरूको।
हामी 5 नम्बर हो हामी पनि। म त अहिले आउँछु, त्यो खाने बस्ने कुनै यो त बुढीसँग आएर खाने नि, हामी कताको न बुढी ल्याउने न के ल्याउने।
एकछिन बसौँ न त्यहाँ।
यस्तो हुन्छ कि उहाँ तल जाने बुढीले हामी एकै तल जाने भनेको, तल जाने जाने हो कि म।
एकछिन बस्यो, यसलाई कुर्याएन हामीले, हामी आफ्नो तरिकाले।
अङ्कल ठिक छ, अङ्कल ठिक छ।
हाम्रो अमृत दाईको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल, लाइक पनि।
बाई बाई गाइस, हामी चाहिँ माथि आइसक्यौँ। यहाँ चाहिँ मिस्टीहरू खेल्दै हो, मिस्टी अनि हाम्रो साथीहरू खेल्दै हो, दाईहरू खेल्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ हेलो भन, लाइटमा लगाइसक्यो। हेलो भन्नु।
दिदी, दिदी हेलो भन्नु।
भिडियो बनाउँछ।
हाम्रो ढोटे पर्वको चाहिँ त्यति नै। यो चाहिँ स्याटरडेको भिडियो हो। यसो शनिबारको दिन चाहिँ रूपताल गइथ्यौँ न त भनेर बाइक झिकेर निस्किए। जताततै बाटो बनाउने काम भइराखेको रहेछ। मौसम पनि राम्रो थियो होइन घुम्नको लागि, त्यही भएर जाउँ न त सोलो राइडै भए पनि हानिदिउँ भनेर यसो निस्किदिए। हाइवेको बाटो पुरै धुलो धुलो भएर भित्री भित्री बाटो आएको छु। भित्री बाटोमा अब ट्राफिक पनि कम्ती हुन्छ, आनन्दले जान पाइयो। तर भित्रीको बाटो पनि पुरै खाल्टाखुल्टी, पुरै नागिन भएर जिगज्याग हान्दै जानुपर्ने। यता नि मजाले प्लटिङ हुँदै रहेछ, धमाधम पैसा छापिराखेछ है जान्नेले। यता त कति पिसफुल ठाउँ छ, खासै घरहरू पनि छैन, आनन्दले बस्नको लागि चाहिँ बेस्ट ठाउँ छ है। अब चाहिँ हामी रूपतालको नजिक नजिक आइसक्यौँ। म पनि धेरै वर्षपछि आएको, सायद 6-7 वर्षपछि होला। हजुरहरूले रूपाकोट रिसोर्टको नाम त सुन्नुभएकै होला, त्यो जाने पनि यतैबाट हो। यहाँबाट चाहिँ राइट साइड गयो भने रूपाकोट रिसोर्ट र लेफ्ट साइड गयो भने चाहिँ रूपाताल। अहिले चाहिँ हामी रूपाताल जाँदैछौँ। यदि हजुरहरूलाई रूपाकोट रिसोर्ट हेर्न मन छ भने जान सक्नुहुन्छ। एकदमै ब्युटिफुल छ, लग्जरियस। महँगो चाहिँ महँगै छ, तर ठाउँ चाहिँ एकदम ब्युटिफुल छ भ्यू हेर्नको लागि र त्यहाँ स्टे गर्नको लागि पनि। यहाँ चाहिँ न्युली म्यारिड कपलहरू चाहिँ जाने गर्छ। यहाँ देख्नुभएको पानी चाहिँ रूपातालबाट निस्केको यता बाहिरपट्टिको पानी हो। यहाँ डुङ्गा चलाइरहेको देख्न सक्नुहुन्छ। बाख्रा भैँसीहरू चराउँदै बसिरहेछ मान्छेहरू। हाम्रो घरतिर त त्यस्तो गर्न छोडिसक्यो, यहाँतिर चाहिँ अझै पनि खुला चौरहरू भएको कारणले, घाँसहरू भएको कारणले चाहिँ भैँसी बाख्राहरू चराउन आउने रहेछ मान्छेहरू। नेपाल विकास भएन भन्छ, तर जताततै बाटो पुल बनेको बनाइ छ त। हेर्नुहोस्, यही हो रूपताल। रूपतालको छेउछेउमा राइड गर्दै हिँड्न एउटा मजा नै छुट्टै छ। लेखनाथमा चाहिँ 7वटा तालहरू छ। त्यो 7वटामा चाहिँ सबैभन्दा ठुलो रूपताल नै हो। यो ताल चाहिँ हल्का टाढा भएको कारणले चाहिँ बेगनास ताल जस्तो पपुलर हुन सकेन। सबले चिन्नुहुने चाहिँ फेवा ताल र बेगनास तालै हो। यहाँनिर चाहिँ हामी माछा खान आउँथ्यौँ। माछाको सुकुटी चाहिँ बेस्ट पाउँछ यहाँनिर चाहिँ। हामी साथीहरूसँग मिलेर, दाईहरूसँग मिलेर चाहिँ माछाको सुकुटी प्लस ढेँडो खाने भनेर यहाँ आउँथ्यौँ। पहिला त छुट्टै थियो, अहिले त यस्तो बाटो बनाउन लागेर एकदम विकास भयो जस्तो देखेछ। बाटोमा चाहिँ डोजर र टिप्पर तेर्साएर राखेको रहेछ। डर पनि लाग्यो, माथिबाट ढुङ्गा आएर पुवाक्कै लागेर ढालिदिने हो कि भनेर बिस्तारै हरन बजाउँदै बजाउँदै गए। आहा साथी हो, हेर्नु त भ्यू, पैसा वसुल भ्यू छ। यो अगाडिको यो सानो होटेलमा चाहिँ हामी केही वर्ष अगाडि चाहिँ खाना खान आएको थियौँ। खाना र फिस करीसँग मजाले खाँदै भ्यू हेर्दै। हाम्रो टार्गेट चाहिँ त्यो अगाडिको झुलुङ्गे पुलसम्म जाने थियो, तर मौसम नै त्यस्तै भयो, पानी पर्ला जस्तो भयो, अनि त्यसैले बिच बाटोबाटै फर्किएँ म त। एकछिन यहाँ बसेर म भ्यू हेर्छु है साथी हो, एकछिन रेस्ट पनि गरौँ। लगातार कति राइड गर्ने होइन, एकछिन नेचुरल ब्युटीको मजा लिउँ, स्वच्छ हावाको मजा लिउँ होइन, पुरै लङ्सलाई फोक्सोलाई चाहिँ अक्सिजनले भरिदिउँ। ल अहिले चाहिँ म बन्द गर्छु, अहिले फेरि आउनेछु है। Bye bye. खत्रै हाउरी लाग्यो साथी हो यहाँ बसेको त, पानी उतातिर त परेन क्या हो है, त्यो डाँडातिर हेर्दा त त्यस्तै देख्छु। अब चाहिँ फर्किनु भयो यहाँबाट, यहाँबाट उता गयो भने पानीले डरै रुझाउँछ, बस्ने ओत पनि छैन होला। यहाँबाट चाहिँ अब फर्किनु पर्यो।
के छ साथीहरू, अहिले चाहिँ मस्त राइड हान्दैछु बाइकको। अलिअलि पानी त परेको थियो थोपा थोपा। जाम राइड हान्दै होमतिर। चलाउन चाहिँ मस्त मजा हुन्छ क्या यो बाइक चाहिँ। हल्का अगाडि लिनु हुनुपर्छ, बिच बिचमा रेस्ट लिनुपर्छ, किन भन्दा इन्जिनलाई नि अरे एकछिन चिसो हुन दिनु पऱ्यो नि त। अनि यो हल्का अगाडि ढल्किँदाखेरि चाहिँ रेस्ट चाहिन्छ क्या होइन। तर राइड गर्न चाहिँ हरि मजा हुन्छ फेरि यो पोजिसनमा चाहिँ फेरि एग्रेसिभ कतै कतै रहेछ क्या यस्तो खालको बाटो। यस्तोमा त फेरि यस्तरी गरेर लैजाऊँ न। आवाज सुन्नु न, फुल थ्रोटल लिँदा पुरै बटार्दाखेरि के आवाज एग्रेसिभ। या साथी हो, सुन्नुभयो आवाज मस्त छ है, मस्त फ्यान्टास्टिक। अब आफ्नै तालमा जाऊँ ठिक्कको, समटाइम्स खाली बाटोमा होइन, फेरि एग्रेसिभ आवाज है। ल अब सिटी एरिया छ, यतिमै जाऊँ। ओ यो एरियामा चाहिँ धुलो, सायद यो माटो बोक्ने भएर हो कि यहाँको माटो अरू ठाउँमा लगेर होला, त्यो ट्रकको माटो आयो नि त। यहाँ चाहिँ ठिक छ बाटो, तर यहाँ साह्रै कुदाउनु हुँदैन, मान्छेहरू हिँडिरहेको छ। अब चाहिँ म यहाँबाट डाइरेक्ट घर जान्छु, अब यही बाटो हो। अब एकछिनमा चाहिँ म घर पुग्छु। आजको लागि यति नै हाम्रो भिडियोमा। ओहो धुलो नि मजाले उडायो कि है। ल आजको लागि यति नै साथी हो, see you in next video. अर्को भिडियोमा भेटौँला है, बाई बाई।